नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा फागुन 21मा हुन लागेको निर्वाचन जो अब जम्मा 18 दिन बाँकी छ, त्यही निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका दौरान नेपालमा भू राजनीतिक चलखेल ह्वात्तै बढेको सङ्केतहरू देखिन्छन्। अमेरिकाको इन्डो पेसिफिक कमान्डका कमान्डर पपारो यति बेला नेपालमै छन्। सायद अब उनको भ्रमण सकियो। उनी आइसकेपछि दक्षिण र उत्तरी शक्ति झस्किएका कुराहरू सार्वजनिक भइराखेका छन्। त्यति मात्रै होइन कि दक्षिण र उत्तरी शक्तिले नेपालमा अब हुन लागेको निर्वाचनपछि आउने सरकारले पश्चिमा प्रस्त भएर काम गर्नेछ र त्यो हाम्रो लागि खतरनाक हुनेछ भनेर उनीहरू कुनै न कुनै तवरले चुनाव प्रभावित पार्न खोजेको जस्तो देखिन्छ। चिनिया हाई डेलिगेसन टोली पनि नेपाल आयो। इन्डियाको ठ्याक्कै त्यस्तो कुरा आएको छैन, तर ऊ पनि सन्तुष्ट छैन भन्ने सुन्छौँ। दलहरू चुनावी अभियानमा लागेका छन् र दलहरू पनि त्राहिमाम अवस्थामा छन्। नयाँ वैकल्पिक भनिएका त्यसमाथि रवि र बालेनले नेतृत्व गरेको पार्टीको चुनावी माहौल हेर्ने हो भने काङ्ग्रेस, एमाले र प्रचण्डले नेतृत्व गरेको पार्टीलाई एकपटक सोध्नुपर्ने बाध्यतामा पुर्याएको जस्तो देखिन्छ। र प्रचण्डले भन्ने पनि गरेका छन् यो विदेशी शक्तिले चलाएका जेलेन्स्कीहरू आउने खतरा छ भनेर। प्रचण्डले बालेन र रविमाथि यो आरोप लाउनु कतिको सही कुरो हो र यसमाथि राज संस्था चाहिन्छ भन्ने शक्तिहरूको शक्ति पनि हामीले देख्यौँ। राजा ज्ञानेन्द्र झापाबाट फागुन 1मा काठमाडौँ आउँदै गर्दा उपस्थित जनमानसले के सङ्केत गर्छ र अब यो कहाँ गएर टुङ्गो लाग्ने हो? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता समेत रहनुभएका विश्लेषक बालकृष्ण न्यौपानेसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त बालकृष्ण न्यौपानेलाई म चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब पटक पटक निर्वाचन यहाँले हेर्नु भएको छ, आफै भिड्नु पनि भएको छ। यसपटक किन भिड्नु भएन भन्ने हामीले गत अङ्कमा कुराकानी गरिसकेका छौँ। तर त्यस्तो बन्दुकका बीचमा पनि हामीले 56मा चुनाव गरे हौँ। 64मा माओवादी हतियारसहित रहँदा र उसका सेना क्यान्टोनमेन्टमा रहँदा बाहिर अर्धसैनिक बल वाइसिएल भन्नेको दबदबा रहँदा पनि हामीले चुनाव गरेकै हो र सामान्य रूपमा लिएकै हौँ। यो पटक 23 र 24 गतेको आन्दोलनपछि जसरी फागुन 21मा निर्वाचन हुँदैछ, धेरै मान्छेहरूले यसलाई सहज मानेका छैनन्, सरल मानेका छैनन्, सजिलो मानेका छैनन् र स्वाभाविक मानेका छैनन्। किन यो चुनाव गएका 7वटा चुनावभन्दा अलि बढी अस्वाभाविक मानिएको होला र मान्छेहरूले असुरक्षा महसुस किन गरे होलान्? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो चुनावको कारण छ नि,
हजुर,
23 र 24 गते यति बढी धनजनको क्षति भयो। नेपालको इतिहासमा यत्रो ठुलो आन्दोलन, यत्रो ठुलो नोक्सानी एकै दिनमा कहिल्यै भएको थिएन। र त्यसको पछाडि नेपाली अनुहार छ जस्तो मलाई लाग्दैन। म चाहिँ न्युयोर्क टाइमले त एउटा स्टोरी नै भनौँ, त्यहाँ विस्फोटक पदार्थहरू प्रयोग भएको छ। त्यो विस्फोटक पदार्थ नेपालसित पनि छैन, अरू कहीँबाट आएको छ। र त्यो जुन त्यत्रो ठुलो नरसंहार र धनजनको क्षतिले के परिणाम निकाल्न खोज्यो त? हिजो भन्नुहोस् न, जो दलहरू थिए सरकार 2 वर्षहरू चल्थ्यो, 84मा त चुनावै हुन्थ्यो। त्यो शक्तिलाई 2 वर्ष पनि धैर्य गर्ने क्षमता भएन, अर्थात् चाँडो हतार भएको छ।
त्यो शक्ति भनेको 23 र 24को आन्दोलन गराउने शक्ति भन्नुभयो।
गराउने शक्ति त्यो गराउने यहाँ देखिएका त बालेन, रवि र प्रचण्ड हुन्।
तपाईँ कसरी ठोकुवाका साथ भन्न सक्नुहुन्छ यो कुरा?
त्यो सार्वजनिकमा आएको छैन त। अहिले सामाजिक सञ्जालमा सिंहदरबार डढाइसकेपछि एउटा मान्छे मोबाइलमा रुखका फेदमा बस्छ, त्यो ठ्याक्क सिंहदरबार अगाडिको रुख हो त्यो। अनि हामीहरूले यत्रो आन्दोलन गऱ्यौँ, यत्रो सिंहदरबार डढायौँ, यसको नेता चाहिँ को हो भनेर कसैलाई उसले फोन गर्छ। उसले के भन्छ भने अब उताको कुरो त सुनिँदैन, यताको कुरो ए बालेन हो भन्छ। अब भनेपछि बालेन हो। अब त्यो बालेनलाई यति रूपमा जुन सार्वजनिक रूपमा आयो, तर जो अहिले बालेनले बनाएको सरकारले कसैले छानबिन गर्दैन। त्यो सिंहदरबार डढ्दा, सर्वोच्च डढ्दा दमकल आउँदैन। अभिषेक सिंह जो यो आन्दोलनको पछाडि थिए, सुशीला कार्की र ओम अर्याललाई तपाईँ युएनओको घरको माथि बसेर हेर्दा सेनाले चाहिँ लगो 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 भनेर भन्छन्। त्यहाँ अभिषेक सिंह छ। अभिषेक सिंहले 2 दिन अगाडि स्ट्याटस लेखेको छ, सिंहदरबार डढ्छ, नगरपालिकाको दमकल आउँदैन,
आउँदैन नै भनेको छ।
आउँदैन नै भनेको छ, दमकल किन आएन। र बालेनको एउटा योभन्दा अगाडि फागुन चैत 15 त्यसपछि एमालेको संविधान दिवसको दिन कन्सर्ट र पोहोर साल फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदाको जुन सडकमा फोहोर गरियो, पानीका बोतल लगायत गरिएकोमा उहाँले राजा ज्ञानेन्द्रलाई जरिमाना गर्नुभयो।
त्यो त चैत 15 को आन्दोलनमा हो।
अहिलेको चयन होइन, फागुनमा पनि गर्नुभयो। राप्रपाले हतार हतार 1 लाख रुपियाँ बुझायो नि, राप्रपाले होइन, राप्रपा चैत 15मा त राजा ज्ञानेन्द्रलाई गर्नुभयो।
ए अँ, राप्रपाले गर्नु हो, राजा ज्ञानेन्द्रले होइन, राप्रपाले।
अनि कन्सर्ट किङ्सवेमा गर्दा त्यहाँ नोक्सानी भयो भनेर 3 लाख कि 4 लाख एमालेलाई जरिमाना गर्नुभयो।
एमालेलाई
उनको मान्यता के भने आन्दोलन जसले गर्छ आन्दोलनबाट भएको क्षति त्यसैले बिहोर्नुपर्छ। यो आन्दोलनमा मेरो आफ्नै आँखाले देखेको छु, नगरपालिकाका यी जुन अहिलेका छन् नि पाण्डे, के पाण्डे अरे राजु पाण्डे, काठमाडौँका उमेर चाहिँ तपाईँको नगरपालिकाको दमकल लिएर पानी भाँडेर हिँडेका छन्, छिरिक्क कसैले त्यो गाडीलाई केही पनि गर्दैन।
राजु पाण्डे, काठमाडौँ 3 का उम्मेदवार, 3 का।
भनेपछि आन्दोलन त नगरपालिकाले गरेको, बालेनले गरे। अनि बालेन त महान ठुलो मान्छे भनेर अहिलेका प्रधानमन्त्री भन्नुहुन्छ, अनि यो धनजनको क्षति उनले जिम्मा लाउने कि नलाउने भनेपछि
अब एउटा कुरा नि, जस्तो तपाईँले अघि पृष्ठभूमिमा लिइहाल्नुभयो, राजा ज्ञानेन्द्रलाई स्वागत गर्दाको फोहोर पनि राप्रपाले जरिवाना तिर्यो, केपी ओलीले किङ सोएमा गरेको कार्यक्रमको पनि एमाले जरिवाना तिर्यो, चैत 15मा राजा ज्ञानेन्द्रले नै 7-8 लाखको बिल पठाए बालेनले। तर भदौ 23 र 24 गतेको आन्दोलन हुँदा यत्रो वितण्डा हुँदा उनी नै महानगरको मेयर थिए, त्यो क्षतिको चाहिँ उनले कसैलाई चिठी किन पठाएनन्?
हो प्रश्न हो, त्यही हो, त्यही कारणले उनले गरेको आन्दोलन, बालेनले गरेको आन्दोलन, आफूले त गरे, जम्मै त आफैलाई बिल पठाउनु त मिलेन, नभए अरू कसैले गरिदिएको हो भने बालेन नगरपालिकाले त
यो कुरा किन कसैले खोज्दैन? यो किन कसैले खोज्दैन? होइन, जेनजीको नाममा आन्दोलन गर्ने दुईजनाको हस्ताक्षर गरेको त जिल्ला प्रशासन कार्यालय थियो, उनीहरूले भयो भने पठाउनु पर्थ्यो नि त, किन पठाउनु भएन?
कसैलाई नै कसैलाई पठाउनु पर्थ्यो, उसैले गरेको त।
अनि यो कुरा अरूले किन खोजेनन् आजसम्म?
अब खोज्दै खोज्दैन नि, यो त जम्मै विदेशीकै प्यादा हुन्, प्रश्न त कसैले उठाउँदैनन्। त्यसैले यो
यो बालेनलाई तपाईँले यो आन्दोलनको जिम्मेवार ठान्नुभयो,
आन्दोलनको बालेन रवि त भने जेलबाट निस्केका त आयोगमा, कार्की आयोगमा उजुरी नै परेको छ नि।
रवि चाहिँ कसरी? अब यो त यसो भयो नि त, फेरि रवि लामिछाने त्यो जेलमा थिए, उनी सबैको तारो थिए, बाहिर पनि उनीमाथि प्रतिशोध भयो, दलहरूले प्रतिशोध गरेर जेल पुर्याए भनेर बनेको न्यारेटिभ तपाईँले सुन्नुभएको थियो। त्यही जेलमा आक्रमण भयो, उनी त्यहाँ सुरक्षित नहुने अवस्था भयो, आगजनी हुने स्थिति आयो, जेलै डढ्ने स्थिति आइसकेपछि त रवि लामिछानेलाई सुरक्षित ठाउँमा जाऊ भनेर त भन्न पर्थ्यो नि, पर्दैन थियो त?
होइन होइन, होइन होइन, त्यो चिठी नै नक्कली भने छ, त्यो त आयोगले भन्ला नि त नक्कली हो।
होइन, चिठी त नक्कली भयो,
आयोगले किन, आयोगले भन्ला नि त, कार्की आयोगले किन, कार्की आयोगले म्याप थप्दै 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 धकेलेर पुर्याउँदैछ त, त्यसको पछाडिको कारण के हो?
के हुनसक्छ तपाईँ भन्नु त? मेरो विचार कार्की आयोगले यो प्रतिवेदन सार्वजनिक गर्ने भने तपाईँले भनेको जस्तो निशाना बालेनतिर पनि जानेवाला छ, रवितिर पनि जानेवाला छ, इभन केपी ओलीतिर र रमेश लेखकतिर पनि जान्छ नि।
हो एउटा जान्छ त स्वाभाविक, गोली हानेको जिम्मेवार उनीहरू हुन्, जिम्मेवार उनीहरू।
गोली हान्ने त उनीहरूले हाने हो नि, जिम्मेवार त उनीहरू हो। त्यसकारण उनीहरूलाई पनि जाने भावनाले सबैको मिलेमतोमा कार्की आयोगको प्रतिवेदन रोकिएको हो कि भन्ने मेरो आशंका। तपाईँको चाहिँ के छ यसमा?
अब त्यही हुनसक्छ।
अरू
अरू के हुनसक्छ भने कार्की अर्को सम्भावना चाहिँ कार्की आयोगको प्रतिवेदन आएर जसलाई दोषी देखाउँछ त्यसले चाहिँ चुनाव हुन नदिने भाँडभैलो आन्दोलन गर्न सक्छ, अनि चुनाव नहुने वातावरण सिर्जना हुन्छ। अहिले यसलाई चाहिँ थाती राखौँ।
कसका कारणले रोकिएको छ यो?
अब यो त प्रधानमन्त्री सुशीला कार्कीका कारणले।
एउटा समाचार बहुत भाइरल भइरहेछ अहिले सञ्चार माध्यममा, होइन? जस्तो यो त्यति बेला सिंहदरबार जल्यो, होइन? सिंहदरबार जल्दाखेरि कीर्तिनिधि विष्ट प्रधानमन्त्रीबाट राजीनामा दिए। त्यति बेला पनि एउटा आयोग बन्या रहेछ क्या, त्यो आयोगले चाहिँ निर्धारित समयमा चाहिँ आफ्नो प्रतिवेदन सार्वजनिक गरेको समाचार तपाईँले हेर्नु भएको छ कि छैन? यो समाचार चाहिँ अहिले सामाजिक सञ्जालमा बडो भाइरल छ भने त्यो राजाको पालामा भएको घटनाको त समयमै प्रतिवेदन सार्वजनिक हुँदो रहेछ, अहिले किन नभए होला? हेर्नुहोस् त, यस्ता प्रतिवेदन धेरै गुमनाम छन् क्या।
अब अहिले चाहिँ के हो भने अब अहिले चाहिँ गैर जिम्मेवारी सरकार छ। गैर जिम्मेवार भनेको न तल छ न माथि छ, तल भनेको न यो जनताले भोट हालेर आएको सरकार हो, सिंहदरबार डढाएर आएको सरकार, उसको जिम्मेवारी भएन। न भोलि अहिले राम्रो काम गरेर भोलि जनताले भोट हाल्छन् फेरि म मन्त्री प्रधानमन्त्री हुन सक्छु भन्ने आशा पनि छैन। यो त जसले जिम्मा लायो मालिकले जे उद्देश्यका लागि ल्याएर राखिदिएछ त्यही उद्देश्य मात्रै पुरा गर्ने उहाँहरूको काम हो। त्यसैले उहाँहरू जिम्मेवार हुनुहुन्न। गैर जिम्मेवार भएपछि यो हुन्छ।
ए सिंहदरबार जलाउने पत्ता लाग्यो, आगलागीबारे जाँचबुझ आयोगको प्रतिवेदन प्रकाशित भनेर त्यतिखेर हुँदो रहेछ नि त त्यो बेला त।
हो त्यतिखेरको अब अहिले हुन्छ। अहिले चाहिँ के हो त?
अहिले पनि जलाएको त सिंहदरबारै हो।
अहिले त जागिर खानु पर्यो, एक महिना फेरि म्याद थप्ने, भोलि त थमिँदैन। त्यसैले यो विभिन्न कारण र यो प्रतिवेदन आयो भने सायद गौरीबहादुर कार्कीले साँचो लेख्छन् जस्तो लाग्छ मलाई।
तर
सिंहदरबार डढाउने को हुन् र एउटा आयोगमा परेको उजुरी छ, सिंहदरबारलाई नखु जेलबाट रविलाई सिंहदरबारमा प्रधानमन्त्री घोषणा गर्न ल्याएको, त्यो पनि प्रधानमन्त्री घोषणा गर्न ल्याएको त्यही दिन जुन नखु जेलबाट निस्केका थिए त्यही दिन बनाउने योजना।
प्रधानमन्त्री कहिलेको लागि? त्यही दिन प्रधानमन्त्री बनाउने सुशीलालाई हटाएर?
त्यति सुशीला त भएकै थिएन नि 24 गते कुरो हो।
ए त्यो जेल ब्रेक गर्दा
जेल ब्रेक गरेर सिंहदरबार ल्याउँदाखेरि चाहिँ प्रधानमन्त्री बनाउँछ, सिंहदरबारै ल्याएका थिए त।
सिंहदरबारै ल्याएको थियो र रविलाई?
जब सिंहदरबार डढेको र कहीँबाट पनि छिर्ने बाटो नभेटेपछि अनि फेरि के
ए
एकजना ल्याएको त सिंहदरबार डढ्न सार्वजनिक रूपमा फेसबुकमा छ्यापछ्याप्ती आएको थियो नि त्यतिखेरको। काठमाडौँ उपत्यकाका पीडित प्रहरी भन्नेले एउटा उजुरी हालेको छ, त्यहाँ अक्षर छ। अहिलेका आइजिपीलाई आइजिपी बनाउने गृहमन्त्रीको संलग्नता, गृह सचिवको, मुख्य सचिवको, अनि त्यहाँबाट यो चाहिँ बालेन उसको रविको श्रीमती, त्यसपछि के खनाल, यी लगायतको चाहिँ के हो भने कल डिटेल पनि झिकाइ पाउँ है र वाकी टवाकीको रेकर्ड पनि झिकाइ पाउँ भनेर त्यहाँ उजुरी परेको छ एउटा। त्यो उजुरीको के रिपोर्ट आउँछ त्यो त अब गर्भमा भएको कारणले
भनेपछि यो गौरीबहादुर कार्कीको प्रतिवेदन लुकाइनुको पछाडि यो प्रतिवेदन सार्वजनिक भएपछि एक पक्षले चुनावमा भाग लिँदैन, बहिष्कार गर्छ,
नलिने, अर्को पक्षले अरू जन कसले सिंहदरबार डढाएको भन्ने कुरो खुल्ने
खुल्ने। तर गौरीबहादुर कार्कीमाथि एमालेका नेताहरूले चाहिँ विश्वास मानेका छैनन्। तपाईँले सही प्रतिवेदन आउँछ भन्नुभयो, जति बेला उनी आयोगको अध्यक्ष बनाइए त्यो आसपास र त्यो आन्दोलनताका उनले फेसबुकमा लेखेको स्ट्याटस हेर्ने हो भने पुरै एमाले विरोधी, ओली विरोधी, अथवा त्यो चाहिँ उनको त्यहाँ बायसनेस देखिन्छ भनेर भन्छ नि
होइन। त्यो त एउटा कस्तो छ भने बायसनेस त त्यो एउटा सामाजिक नागरिकको हैसियतले हो। त्यो हिजो चाहिँ उनले नागरिकको हैसियतले लेखे, पद ग्रहण गरेर शपथ खाएपछि चाहिँ उनको हैसियत फरक हुन्छ। अब केपी शर्मा ओली आफै त गोली चलाउन गएका होइनन्, जिम्मेवारी मात्रै हो नि। गोली चलाउने सिस्टम चाहिँ के हो भने सिडिओको आदेशले गोली चल्छ, स्थानीय प्रशासन ऐन छ। र कति अलिक जिम्मेवार प्रहरी चाहिँ के गर्छन् अरे भने सिडिओबाट खालि चाहिँ तपाईँको गोली चलाउने आदेशमा खाली खाली कागजमा चिठी लिएर आउँछन्, अनि जहाँ गोली चलाउनु पऱ्यो फलाना दिन गोली चला भनेर चिठी दिन्छन्। र सिडिओ केही जिम्मेवार सिडिओले चाहिँ के भन्छन् भने तिमी चलाऊ, म ब्याकडेट हेरेर सही गरिदिन्छु। र अहिले हाम्रोसम्म देशमा गोली चलाउने आदेश दिने एउटै अधिकारी हो, दो प्रमुख जिल्ला अधिकारी हो।
सिडिओ।
कानुनले त्यसलाई मात्रै दिन्छ। अब उसले कसको आदेश लिन्छ त्यो प्रशासनिक कुरो हो। फेरि कानुनी कुरो चाहिँ सिडिओको आदेशले गोली चल्छ, अरूको आदेशले गोली चल्दैन। प्रशासनिक रूपमा अघि मैले भने कसको लिन्छन्, प्रधानमन्त्री लिन्छन्, भूमिगत कहाँ छ अथवा विदेशीको लिन्छन्, त्यो भित्री कुरा भए। बाहिरी कुरो अधिकार चाहिँ र जिम्मेवारी चाहिँ केपी शर्मा ओली र रमेश लेखकको हो, किनभने उनीहरू पदमा थिए। र त्यही दिन भन्नुहोस् न उहाँहरूको दुईजनाको गल्तीको कारणले 23 गते राति इमर्जेन्सी लगाइदिया भए अथवा तपाईँको चाहिँ सेना परिचालन गरिदिया भए यो परिस्थिति आउने थिएन। अब उनीहरू पनि यहाँ विदेशीले बनाइदिए, संविधान स्वदेशी कारणले त्यही छैनन्, विदेशीले जे भन्नु त्यही गर्छन्। र जिम्मेवारी चाहिँ केपी शर्मा ओली र रमेश लेखकको हो, कानुनी जिम्मेवारी चाहिँ प्रमुख जिल्ला अधिकारीको।
अनि यो आन्दोलनमा आगोमा घिउ थप्ने काम चाहिँ तपाईँले बालेन्द्र रविले लाउनु भयो, त्यसमाथि प्रचण्ड चाहिँ कसरी भनिरहनु भएको छ, जो चाहिँ उनी सेनाकै सुरक्षामा अथवा सिंहदरबारमा लुकेर जोगिएका छन्, उनको घर जलेको छ, पार्टी कार्यालय जलेको छ।
बालेन रवि र प्रचण्ड पनि, प्रचण्डीको त्यो होइन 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 दुई दिन अगाडि उनले सार्वजनिक अभिव्यक्ति गरेका छन्, लाखौँ मान्छे आउँछन्, सिंहदरबार डढ्छ, अझै मौका छ भनेर केपी शर्मा ओलीलाई तर्साएर प्रधानमन्त्री खाने खेलमा छन् उनी। दुई दिन अगाडि कसरी थाहा भयो त? यी त राम्रै ज्योतिषी रहेछन्।
तर यस्तो भयो नि त, राजनीतिमा यस्ता कुरा बोलिन्छन् क्या, जस्तो बङ्गलादेश हुन्छ भनेर त महिनौदेखि भनेको थिए यिनीहरूले, बङ्गलादेश भयो एक। अर्को राजेन्द्र लिङ्गदेनले संसदमै भनेको थिए तिमीहरू हेलिकप्टरको पुच्छर समाएर भाग्ने दिन आउनेछ, त्यो पनि पाउने छैनौ भनेको थिए। दुई, त्यो पनि मिल्यो। अहिले पनि प्रचण्ड भनिराखेका छन् मैले अझै राम्रो स्थिति देखिरहेको छैन, अझै बाँकी छ, हिजोको तुष्टिकरण अझै बाँकी छ भनिराखेका छन्।
हो हो हो, अब त्यो चाहिँ त्यो एकछिनलाई कसरी थाहा पायो त?
अझै अर्को एउटा भयानक खेल हुन सक्छ। अनि राजनीतिमा यस्तो पर्सेप्सन त हुन्छ।
होइन, तर कसरी त्यो दुई कोर्रा लाउने सिस्नो पानी लाउने बित्तिकै ठेगान लागिहाल्छ नि, थाहा पायो कसरी तपाईँले?
यस्तो भयो नि त सर, जस्तो तपाईँहरूले विश्लेषण गर्नुहुन्छ, हामी सोध्छौँ होइन, हामी कहिलेकाहीँ फेसबुकमा लेख्छौँ, राजनीति गर्ने मान्छेहरूले यो वितृष्णा, यो युवाहरूको आक्रोश, यो भ्रष्टाचार, यो व्यथिति, यो भद्रगोल, यो सबै भइसकेपछि अन्ततोगत्वा त्यहाँ हुन्छ भनेर जसले नि त्यो प्रक्षेपण त गर्छ नि।
होइन होइन, तर त्योभन्दा पनि तर मैले भने नि लाखौँ मान्छे आउँछन्। हिजो बालेन्द्र रविलाई एकदम गणतन्त्रको सुनौला फुल भन्थे, सुन्दर फुल भन्थे, अहिले जेलेन्स्की देख्न थाले विदेशी।
सुन्दर फुल भनेको लोकतन्त्रका जेलेन्स्की र विदेशीले चलाएको
अनि आफू चाहिँ कहाँबाट आएका त? 17,000 मार्ने बन्दुक कसले दियो? 17,000 के अरे नोएडामा कसले राख्यो? त्यो त अब उनलाई आफूलाई पनि त थाहा होला नि त। हिजो चाहिँ भारतीय सेनाले माओवादीलाई तालिम दिन्थ्यो, हुँदै हुँदै तपाईँको यहाँ 62 सालतिर होला कृष्णभिरमा आक्रमण गर्दा नेपाल वान टेलिभिजन लाइभ प्रसारण गरेको थियो, माओवादीका लागि मात्रै त्यो टेलिभिजन गरे रहेछ।
लाइभ
माओवादी आएपछि नेपाल वान गयो, त्यो टेलिभिजन आएन। कसले गर्यो त्यो बन्दुक?
कहाँ गयो त्यो टेलिभिजन?
ती बन्दुक कहाँबाट आए? अनि सायद इन्द्र लोहनीले कान्तिपुर टेलिभिजनमा बन्दुक कता गए भनेर सोद्धा जताबाट आए त्यतै गयो, खोलाले बगायो भन। खोलाले बगायो भनेको दक्षिणतिरै गए, उतैबाट ल्याएको थिएँ उतै पठाएँ नि, त्यति त हो नि। अनि बाबुराम भट्टराईले भनेकै छ नि महेन्द्रनगरमा प्रचण्डले, ए मैले भएका बन्दुक भारतलाई बेच्नु पऱ्यो, सेनालाई भन्देऊ नपक्डिनु भनेर तिनवटा कुरा भन्नु त्यस दिन बाबुरामले। एउटा क्यान्टोनमेन्टको 34 अरब, एउटा एनसेलको 72 अरब, अनि बुढी गण्डकी पनि अर्को ठाउँ गोर्खैमा बोलेको बुढी गण्डकी चाहिँ, यो चाहिँ महेन्द्रनगरमा बोले।
एउटा बुढी गण्डकी पनि हो।
अर्को चाहिँ म हतियार चाहिँ म भारतलाई चाहिँ बेच्नु पऱ्यो, सेनालाई नपक्डी भनेर आदेश गर्दै भनेर प्रचण्डले भन्नु भन्छ ऊ। अब कति उसका कुरा बाबुरामै भयो सिद्धि हो। त्यसैले यसमा काहीँ न काहीँ नै रूपमा यी तिनटाको संलग्नता छ।
अनि यसमा काङ्ग्रेस र एमाले चाहिँ जोडिँदैनन्, राप्रपा जोडिँदैन, दुर्गा प्रसाई जोडिँदैनन्, अरू अरू जोडिँदैनन्, यी तिनवटा मात्रै हुन्, तिनवटा शक्तिले गरे हो।
होइन, यो आखिर सुरुवात गरो कसले, सुरुवात गरो कसले?
सुरुवात त बच्चाले गरेको थियो बिचरा,
होइन, बच्चाले, ती बच्चा त देखाउन लागि म आफ्नै आँखाले देख्दैछु। स्कुल बसमा, स्कुलको बसै फेरि भट्टाभट ड्रेसमा ल्याएर झोला बोकेका केटा र बच्चा बच्चीलाई माइतीघर मण्डलामा उतारे। आज अनुसन्धान भयो त, त्यहाँ त सिसी क्यामेरा छ, टिभीमा सिसी क्यामेराले कभर गरेको छ, कुन कुन बस आए, कुन कुन स्कुल गाउँ त्यो बस छुट्टिन्छ नि बस त। त्यो अनुसन्धान आउनु गर्नु पऱ्यो नि त। अब गौरी बहादुर आयोगले गर्छ कि गर्दैन? त्यो चाहिँ कस्तो हुन्छ भने त्यो सानो भोलि भोलि आगो लाउनका लागि तयारी भयो अनावश्यक रूपमा। त्यही मैले भने नि, काठमाडौँ उपत्यकाका पीडित प्रहरी भन्नेको एउटा उजुरी छ, त्यहाँ एकजना के अधिकारी भन्ने त्यहाँका कमान्डर छन्, विश्व अधिकारी, तिनले 7 चोटि गोली हान्नुभन्दा पनि गोली हानेन, अब तँलाई कारबाही गर्छु भन्छ।
मैले नि हेरेको छु विश्व अधिकारी।
आन्दोलन सक्सेस गराउनका लागि के गर्नुपर्छ भने मान्छे मारिदिनुपर्छ पुलिसले, अनि मात्रै आन्दोलन सक्सेस हुन्छ। त्यही काम ती पुलिसले गरे हुनसक्छ। अब अनुसन्धान हुन्छ कि हुँदैन हेरौँ, रिपोर्ट आउँछ कि आउँदैन, रिपोर्ट आए पनि कारबाही हुन्छ कि हुँदैन,
त्यो रिपोर्ट नआउनुको तपाईँको शङ्का चाहिँ त्यहाँ जसलै भोलि सजाय तोकेला अथवा दोषी करार गरेला त्यो पक्षले चुनाव बिथोल्छ भनेर
एउटा त्यो। अनि जसका लागि सत्तामा पुर्याउनका लागि यो व्यवस्था आएको छ, यो सरकार गठन आएको छ, ती अभियोगी हुन सक्छन् है। अनि त्यो अभियोगी भयो भने त जे उद्देश्यका लागि ल्याएको यो त सरकारले हो, सरकारले, सुशीला कार्कीले।
भने रोक्या छ कसले? यो सरकारले कि विदेशी शक्तिले? सरकारले। सुशीला कार्की कसको सरकार हो?
सुशीला कार्की अब उही मोदीजीका झन् नमस्कार है भनेको सरकार होला, अरू कसको?
नेपालको सरकार हो भने त उहाँले भने हो नि त, म
बारबराको सरकार,
होइन, उहाँले त जेनजीको सरकार होइन
समताको सरकार, जेनजी कसको अन्त? बारबराका स्वतन्त्र पार्टीका जम्मै स्वतन्त्र जति मन्त्री बनाउनु भयो उहाँले जम्मै पटक पटक छोड्दै हिँड्दै स्वतन्त्रमा गए।
बिचरा।
र अहिले जो चुनाव लडेका छैनन्, कालान्तरमा तपाईँ पनि यहीँ हुनुहुन्छ, हामी पनि यतै छौँ, 1-2 वर्षपछि हेरौँला अरू मन्त्री पनि स्वतन्त्रमा गइसकेका हुन्छन्।
भनेपछि यो आन्दोलन स्वतन्त्रको थियो, रासोपाको।
यो आन्दोलन स्वतन्त्रको पार्टी हो, राजसभा।
स्वतन्त्र नभनौँ रासोपा, रासोपाको आन्दोलन थियो। त्यसकारण मन्त्रीभरि सुशीला पनि रासोपाकै हुन्।
अब सो नभएको कसको हो नि त, नभए हिजोसम्म एकचोटि अब सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि कुनै अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, रविको सहकारीको कुरोमा आउँदा उहाँले ढेँडोको तुलना गर्नुभयो। ती बच्चा ढेँडोले चाहिँ कनिका खाद्यान्न लिएर आउँछन् अरे, मुखमा एकैचोटि चबाएर निल्दैनन् अरे, अनि पक्क बनाएर यहाँ आउँछ अरे। अनि ठुलो ढेँडोले चाहिँ के गर्छ अरे भने पक्क हिर्काइदिएर फुत्त निस्किन्छ अरे, त्यो चाहिँ मूल ढेँडोले खाइदिन्छ अरे भनेर रविलाई ठुलो ढेँडोको रूपमा त्यत्रा सहकारीका चाहिँ पीडितहरूले साग बेचेको, कुखुरा बेचेको, बाख्रो बेचेको पैसा चाहिँ जम्मा गरे, ढेँडो आएर प्वाक्क पारेर खाइदियो। उनले त्यसो भनेको भए भने सार्वजनिक रूपमा अहिले पनि खोज्ने हो भने सामाजिक सञ्जालमा कहीँ भेटिन्छ।
अब मैले भन्न खोजेको, अब उहाँले सरकारको नेतृत्व गर्नुभयो, उहाँले 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु पनि भन्नुभएको थियो होइन?
भन्नुभयो त
अब जेनजीका यी हत्यारालाई कारवाही गर्छु पनि भन्नुभएको थियो,
अरू पनि भन्नुभयो नि। पहिलो भन्नुभयो सम्झौता गर्दा विदेशमा भयो भने नेपालीले भोटिङ राइट पाउँछन्, अहिले पनि सम्झौता छ। दोस्रो के भन्नुभयो, 21 वर्ष उमेर पुगेका जेनजीले उम्मेदवार हुन पाउँछन् भनिदिनु भयो, सही गर्नुभयो जेनजीसँग भयो त। नो भोट पनि राख्न पाइन्छ भनिदिनु भयो, छ त अहिले ब्यालेटमा नो भोट छ, अनि धोका भयो कि भएन त?
छैन? तर चुनाव गर्छु फागुन 21 गते भन्नुभएको थियो, गर्नु त लाग्नुभयो नि, गर्न त त्यतिको लागि आयो हो नि त उहाँ।
चुनाव त त्यसैका लागि, त्यतिका लागि आएको होइन।
अनि बढी धेरै अपेक्षा किन गरेर त हामीले?
तर किन अपेक्षा बाँड्नुभयो त उहाँले? 5 दिनमा भ्रष्टाचार रोकिदिन्छु। अनि मलाई चाहिँ सामान्यतया हेर्दा के देखिन्छ भने समाजमा दुईटा मान्छेसँग तपाईँ डराउनुहोस्, एउटा नक्कली बन्नका लागि झन्डा ओढ्छ, ओढ्नु हो, ओमरियाले पनि ओढे, बालेनले पनि ओढे, रविले पनि ओढ्छन्।
त्यो त सुशीला कार्कीले पनि ओढ्नुभयो त, ओम बरालले पनि ओढ्नुभयो, बालेनले पनि ओढ्छन्, रविले पनि ओढ्छन्।
अनि जो दारी पालेको छ त्यो मान्छेसित शङ्का गर्नुहोस् तपाईँ, दारीवालासँग युक्रेनदेखि
किन मेरो दारी तिमीलाई किन भारी भन्ला नि फेरि होइन?
होला। तर मैले एउटालाई सोधेँ दारी पाल्या रहेछ, ए किन दारी पाल्या भनेको सक्कली अनुहार देखिन्छ भनेर छोपेको भन्छ दारी। युक्रेनमा जानुहोस् त, दारीवालाको त कुरो खराब छ, देशको हितमा हो त? एकछिनलाई भन्नुहोस् न, यो देशको समस्या यति मात्रै हो त? 886 संसद किन चाहिए ऐ भन्नुहोस् न, जनतालाई झुक्क्याउने। हिजो बालेनले नगरपालिकामा भोट हाल्दा समान उपाय यो प्रदेशमा भोट हालेनन्। अनि भ्रम के सिर्जना भयो भने बालेन त प्रदेश विरोधी रहेछ भन्ने भोट, यो सङ्घीय प्रदेश विरोधी, सङ्घीयता विरोधी।
सङ्घीयता विरोधी रहेछ भन्नु
अनि रविले पनि प्रदेशमा उम्मेदवार उठाएनन् पोहोर साल।
त्यो त उनले नभ्याएर रहेछ कि नजानेर।
होइन, नभएर होइन, त्यो जनतालाई टर्न कसेको हो त्यो, यो सङ्घीयता विरोधी रहेछ भनेर घटना भोट हाले। अहिले सबभन्दा बढी सङ्घीयतावाला को रहेछ?
रवि र बालेन, बालेनले त भनिसक्यो त बेस्ट संविधान, बेस्ट सङ्घीयता।
रविन्द्र बालेन। अनि हो बेस्ट संविधान, औ अब ठ्याक्क संविधान। अनि प्रश्न 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो? बेस्ट संविधान हो मानौ। अनि यो संविधान जारी भएको कति वर्ष भयो त? 72 सालदेखि जारी भयो, 8 वर्ष होइन 10 वर्ष भयो, 10 वर्ष भयो, 10 वर्ष त बनाइसक्यो हामीले।
8 वर्ष भयो, ए 10 वर्ष भयो, 82।
अनि कतिजना आए त इँटा बनाउन? उत्कृष्ट संविधान, उत्कृष्ट गाडी थियो भनेदेखि त जुन ड्राइभरले चलाए पनि त्यो गाडी त गन्तव्यमा पुग्छ नि त, कसैले पुग्दैन। प्रचण्डले 3 चोटि 4 चोटि गरे, इँटा बनाउन कोसिस गरे, केपी शर्माले 4 चोटि गरे, शेरबहादुर अहिले घाइते भएर 5 6 टुङ्गी 6 टुङ्गी 7औँ चोटि उनको टार्गेट थियो। अनि त्यहाँबाट चाहिँ नेपालको एसएलसी फर्स्ट वाला बाबुराम पनि आयो इँटा बनाउन। अनि त्यहाँबाट खिलराज न्यायाधीश, प्रधान न्यायाधीश पनि आउनुभयो, अहिले सुशीला कार्की आउनुभयो। इँटा सिधा निस्क्यो त। पहिलो प्रश्न के हो भने यो साधन समस्या छ। यत्रा मान्छे 16-17 जना मान्छे 16-17 चोटि प्रधानमन्त्री हुँदा जसले गर्दा पनि तपाईँको केही पनि हुँदैन, न भ्रष्टाचार नियन्त्रण हुन्छ, न सुशासन हुन्छ, न दुईटा उद्योग खुल्छन्, न दुईटा नेपालीले रोजगार पाउँछन्, न व्यापार घाटा घट्छ। अर्कै अस्ति म एउटा टीकाराम यात्रीको मनोज ज्ञवाली सिओ चाहिँ नबिल ब्याङ्कको, त्यहाँ अन्तर्वार्ता हेर्दै जाँदा उनी साँचो बोल्ने मान्छे रहेछन्।
सिओ
उनी के भन्छन् भने पञ्चायतकालमा विकास र सामान्य बजेटको तुलना विकास बजेट 75, सामान्य खर्च 25मा थियो। 75 रुपियाँ मतलब 75% पैसा विकासमा लगाएपछि विकास भयो। अनि 46 सालमा आइपुग्दाखेरि त्यो कति भयो अरे भने 46 साल 50 सालको बिचमा 50-50 भयो अरे, 50 विकास खर्च, 50 सामान्य खर्च। अहिले कति छ अरे भन्दाखेरि 70 र 30। 70 चाहिँ सामान्य खर्च, 30% चाहिँ विकास खर्च। जुन देशमा 70% विकास सामान्य खर्च हुन्छ र 30% विकास खर्च हुन्छ, त्यो पनि खर्च हुँदैन। फेरि 30% पनि आधी चाहिँ खर्च हुँदैन, आधी चाहिँ अर्को बजेटमा सार्छन्, अनि विकास हुन्छ। सडक बन्छन्, पुल बन्छन्, हस्पिटल बन्छन्, उद्योग खोल्छन्, रोजगार पाउँछ। हेर्नुहोस् त, कसैको छलफल छ? कसैले अर्थविद छ नि। अहिले चाहिँ स्वर्णिम वाग्लेजी मैले हिजो अन्तर्वार्ता सुन्दै थिएँ,
तपाईँले एमसिसी एमसिसी भनेर भन्नुभयो, मैले पास गरेँ हो एमसिसी, म थिएँ सांसद भनेर उनले त,
अनि उहाँ त्यसैमा एउटाले हालेर फेरि फेसबुकमा हालिदिएछ दुईचोटि। मैले 17 वर्षको प्रयासमा ल्याएको यत्रो ग्रान्ट, योभन्दा ठुलो ग्रान्ट त नेपाललाई अहिलेसम्म आएकै छैन, यो देशका लागि आवश्यक, जे पनि बोल्दिने। हिजो के बोले, दुई अहिले त क्लिप बनाएर हालिदिएछ। हिजो पहिले बोलेको, बिचमा एमसिसीको विषयमा उहाँले पक्षमा बोलेको, अनि अहिले ल तनाउमा गएपछि एमसिसीको विरुद्धमा बोलेको। मैले गरे हो र काङ्ग्रेस र कम्युनिस्टले पास गरे, उहाँले पास गरे हो कि होइन? भोट झिकाएर हेरौँ त।
उहाँ त सांसद हुनुहुन्न थियो नि त,
उहाँको पार्टी त थियो नि त,
अब छोडिसक्नुभयो त त्यो पार्टी।
होइन? त्यतिखेर होइन, स्वतन्त्र आइसकेको छ, स्वतन्त्र आइसकेको छ एमसिसी पास गरेर
होइन होइन, उहाँले स्वतन्त्र आएको छैन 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 छैन, स्वतन्त्र चाहिँ छैन, 74को सांसदले पास गरे हो, 79मा आएको।
हो। भए पनि स्वर्णिम वाग्ले त थिए नेपाली काङ्ग्रेसमा
स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसको योजना आयोगको थिए, तर उनी योजना बनाउने मान्छे चाहिँ हुन्, एमसिसीको प्लानर हुन्, प्लान हो, उनी काङ्ग्रेसमै
थिए, तर डिफेन्ड गरे नि त उनले, हो डिफेन्ड गरेका छन्। 15 वर्षको प्रयास हो। यत्रो यत्रो पैसा 50 लाख डलर भन्छ, 50 करोड डलर काङ्ग्रेसमा।
हुँदा गरे हो, त्यो
अनि अहिले मान्छे त त्यही हो नि त, रङ फेरियो त।
नयाँ भएर नि त, पार्टी छोडेपछि त नयाँ भइसक्यो।
अब गजब छ त। हिजो त गए त वर्ष पनि जिरोबाट सुरु हुन्छ र। तपाईँ एउटा पार्टीमा हुनुहुन्थ्यो, 40 वर्षको हुनुभयो, अर्को पार्टीमा जानुभयो 41 वर्ष, तपाईँ एक वर्षदेखि जिरो हुन्छ नि, तपाईँका इतिहास त रहन्छ नि,
त्यसो भए स्वर्णिम नयाँ कि विकल्प कि पुरानो त? अब काङ्ग्रेसमा योजना आयोगको उपाध्यक्षसम्म भए, घोषणापत्र लेख्ने उनकै जिम्मेवारी थियो, उनकै कारणले काङ्ग्रेसले घोषणापत्र पाउँथ्यो।
ती केही पनि होइन हो।
आज जे जे बिग्रिया छ काङ्ग्रेसको उनी पनि त्यसको हिस्सेदार हुन्, तर उनी रासोपामा छिर्न बित्तिकै नयाँ भए फेरि।
विशेष हो, त्यही चाहिँ हामी नेपाली जनताको समस्या। हामी पूर्व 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 इतिहास हेर्दौँ न, पूर्व इतिहास हेर्दौँ न, उयो भन्नुहोस् न, ऊ चाहिँ माधव नेपाल माओवादीमा गयो, माओवादी भयो त, त्यसको माओवादीको कर्म गर्नु परेन।
त्यो रासोपा त 10 थरी पार्टी मिसेर बनेको छ नि। माओवादीले त माओवादी प्रचण्डै छैन नि त। अब
होइन, प्रचण्ड त छ, माओवादी चाहिँ छैन, छैन।
सधैँ जनयुद्ध दिवसको दिन भव्य मनाउँथे, यसपालि त्यो जनयुद्ध दिवस मनाएको पनि देखिएन, सामाजिक सञ्जालमा कहीँ छैन।
धनयुद्धतिर गयो। अब यही चाहिँ समस्या हो।
जनयुद्ध सकियो।
जो धनयुद्ध सिद्धियो, अनि 17,000 बारेको के भयो त, चुक्यो त प्रचण्ड। मैले माओवादी छोडिदिएँ,
अब माओवादी नै मान्दैन भनेर मार्क्सवाद र लेनिनवाद मात्रै मान्ने।
अनि झन् बढी जिम्मेवार भयो। गलत सूचना दिएर गलत सिद्धान्त अपनाएर बाबुरामले भन्छ नि सामाजिक सञ्जालमा 15-17 वर्षका केटालाई मार्नलाई सुर्याउनु पर्छ, ती मार्न गएनन् भनेदेखि त हाम्रो सत्तै आउँदैन। अनि त्यो त के हो त भन्दाखेरि मास म्यासेकर भयो नि त। गलत सूचना दिएर सन् आफैले विश्वास नगरेको माओवादीको सिद्धान्त देखाएर युवालाई ल्याएर भड्काएर मान्छे मार्नलाई के हो भने प्रयोग गराउनु त झन् ठुलो अपराध हो। म सरकारमा भयो भए त ट्रायल गरेर यिनलाई थुन्थेँ। जनतालाई संसारबाट सिद्धिएको माओ नेपालमा आएर त्यत्र 17,000 मारेर आफू चाहिँ चोखो बनिदिने, माओवादी छोडिदिने, अनि गलत सिद्धान्त लाएर किन देशलाई 10 वर्ष बन्धक बनाउनु भयो? त्यो जिम्मेवारी लिनुपर्ने कि नपर्ने?
अब तपाईँले जेनजी आन्दोलन यानि कि भदौको 23 र 24 गतेको आन्दोलनको मुख्य दोषी चाहिँ तपाईँले प्रचण्ड, बालेन र रविलाई दिनुभयो।
रविलाई
अब आउने निर्वाचनपछि बालेन र रवि त सबभन्दा ठुलो दल भएर आउने, बालेन प्रधानमन्त्री हुने सम्भावना प्रबल भयो।
हो।
किनभने मेची तपाईँको गृह जिल्ला झापा पनि हामीले देख्यौँ, तपाईँको गृह अञ्चलमा पनि देख्यौँ, त्यहाँदेखि मेची, काली, त्यसपछि आएर यो बिचको चितवन, काभ्रे, अहिले जतासुकै बालेन जाँदाखेरि नि त्यो माथिबाट सियो झऱ्यो भने सियो भुइँमा खस्ने अवस्था छैन, यस्तो मान्छेको उपस्थिति छ।
अब त्यो हो, अब सुन्नुहोस्, यो बङ्गलादेशमा पनि थियो अरे 75 लाख त एउटी त्यो महिला के नाम रहेछ झारा, फलोवर 75 लाख थिए अरे।
अनि जारा तिनको फलोवर्स
जहाँ गयो ती यस्तै बालेनको जस्तो आए भोट कति आयो?
6 सिट, 5 सिट कि 6, अनि उनले त हारिन्, ती जाराले 75 लाखले त हारिन्।
6 सिद्धिएन। उसले त हारिन, चुनाव हारिन् हो,
तर जेनजीको आन्दोलनबाट जन्मेको पार्टीले चाहिँ जम्मा 5-6 सिट उपलब्धि।
जम्मा 5 सिट उनी पनि हारिन्, जम्मा जेनजीले 5 सिट आयो। अब जेनजीको बलमा जो जो मान्छे चुनाव लड्न खोज्दैछन् नि, र मैले फेरि यी पुराना पार्टी ठिक बनेका भने मैले के देखेँ भने हामी राम्रो राम्रो खोज्दै हिँड्दैछौँ, तर राम्रो खोज्दैमा भड्खालामा जाँदैछौँ। उदाहरणका लागि हामीलाई पञ्चायत खराब लाग्यो, त्यतिखेर काङ्ग्रेस हो, भगवान जस्तो लाग्यो काङ्ग्रेस। जब काङ्ग्रेस आएर उद्योग कलकारखाना बेचेर खाइदियो अनि काङ्ग्रेस राक्षस भयो, अनि भगवान एमाले भयो। हेर्नुहोस् है, अनि हामी भगवान्का पछाडि कुद्यौँ, अनि भगवान त यो झन् ठुलो राक्षस आइपुग्यो यो त भनेर अर्को जङ्गलबाट भगवान आइपुग्यो फेरि प्रचण्ड माओ विकल्प रूपमा, एमालेको विकल्प रूपमा हामीले माओ खोज्यौँ, माओले 2/3 दियो। हेर्नुहोस् है माओको हालत, नेपाली जनताले त भोट हाले 2/3। अब माओ पनि भएर फेरि अर्को जुन घन्टी र तपाईँको यो सिंहदरबार डढाउने आउँदैछौँ, झन् खराब हुन्छ। र म त के भन्छु भने तपाईँका अगाडि चोर र डाका छ, कुन छान्नुहुन्छ? चोर त भोलि कठालो चोर त ज्यानै त मारिहाल्दैन नि। चोरी र डाकामा फरक के हो भने डाका चाहिँ ज्यान मारेरै डाका गर्ने, सम्पत्ति पनि लाने, ज्यान पनि मारिदिने। चोर चाहिँ लुसुक्क भएर आएर सम्पत्ति मात्रै लिएर जाने अनि भाग्ने। यो देश भयो भने न काङ्ग्रेस, एमाले अथवा अरू माओवादी भ्रष्टाचार गरे होला नि, भोलि कठाला समाउँदा राम्रो सरकार आयो भने फेरि ल्याएर थुन्ने होला, गिरिबन्धुमा थुनौला, व्हाइट बडीमा थुनौला, भुटानी शरणार्थीमा थुनौला। यो देशै रहेन भने कहाँ थुन्नुहुन्छ? अहिले एउटा सामाजिक सञ्जालमा अमेरिकनको चाहिँ सिनेटरमा हालेको पेश गरेको नेपाल, भुटान, बङ्गलादेशको नाम लिएर अब एकदम डेमोक्रेसीको छ, चीन एकदम प्रभावमा आइराखेको छ, अब हामी यो वरिपरि किन त्यसले बार्गो दिने
होइन, यो अमेरिकाले के भन्यो भने अब अमेरिका मैत्री सरकार बन्दैछ नेपालमा भनेर अमेरिकाको स्वयं बोली आयो।
हो? हो आयो, हेरेँ मैले पनि।
अब अमेरिकाको सहजको सजिलोको लागि अब यो सत्य हो
हो, को हो त यो? यो के हो त? यो के हो? जेलेन्स्की होइन यो?
भनेपछि रवि र बालेनहरूको बिचमा यो किसिमको उछाल आइरहेछ।
हो हो।
तपाईँले जेलेन्स्की भन्नुभएको छ, प्रचण्ड
र अर्को, मलाई जनताले चाहिँ भोट हाल्छन् जस्तो लाग्दैन। के चाहिँ हाल्छन् भने यो सरकारले जसरी पनि यी मान्छेलाई जिताउँछ,
के भन्नुभयो तपाईँले?
धाँधली गरेर पनि जिताउँछ, यिनीहरूको टास्क नै त्यही हो। तर हामी जति नयाँ खोज्दैछौँ नि त्यति हामी फस्दैछौँ, त्यति खराब जाँदैछौँ। र नेपालमा अपराध नगरिकन योग्य हुँदैन नेपाली मतदाताका लागि। अब केपी शर्मा ओलीले टाउको काटेको बिर्से मान्छेले, ए माओवादीले 17,000 मारेको पनि बिर्से। अब ताजा त सिंहदरबार छ नि अगाडि, सर्वोच्च हात छ नि त ताजा, अनि सबभन्दा योग्य त तिनै भएनन् र। तर नेपाली जनताले 2/3 माओवादी पनि भोगेको होइन र 17,000 मानौ न ल, यिनीहरूलाई नै ल्याए के हुन्छ त यहाँ?
यो
अझै आउला एमसिसी एसपिपी पास गरेर अमेरिकन सेना आउला। हाम्रो त टाउको दुखाइ होइन, उत्तर र दक्षिणको टाउको दुखाइ हो। हामी त डुबेकै मान्छे हो नि, के फरक पऱ्यो? हामी त डुब्छौँ। तर हाम्रा छिमेकीले के गर्दैछौ? हिजो चिनले गिरिजा प्रसाद कोइरालालाई कायम मुकायम भनेर राष्ट्राध्यक्षको ओहदाको प्रमाणपत्र बुझाएको होइन राजदूतको, त्यसको मार चिनले खानु पर्दैन।
राजदूतको
अनि माओ नाम गरे पार्टीलाई चाहिँ तपाईँको भारतले पालेर, रावले पालेर नेपालमा गणतन्त्र ल्याउनु पर्ने, त्यसले मार खानु पर्दैन। र भन्नुहोस्, खाल्डो यो वामदेवका पाला, जसको वामदेवको खाल्डो भन्थे, जसले खाल्डो खनेको छ पहिले त्यो खाल्डा त्यही पर्छ। अहिले खाल्डामा भारत पर्छ र चिन पर्छ। नेपाली त परेकै छौँ नि, 17,000 मारेकै हो, सुते आठवटाको काटिएकै हो, सिंहदरबार डढेकै हो, हामी त डुब्यौँ नि हो। ऊ एउटा भारतको सिनेमा गीतमा छ एउटा, हम तो जाएंगे सनम मगर आपको लेते ही जाएंगे, आपको भी लेते ही जाएंगे। जाऊ अब तिमी पनि आऊ।
अब त्यहाँ आउनुभन्दा अगाडि जस्तो म त्यहाँ त आउने नै छु, भू राजनीति यो खलबली जस्तो अहिले अमेरिकन सेनाको कमान्डर यहाँ आएको विषय, चिनका थ्रेटमा यो आउने नै छु। त त्योभन्दा अगाडि तपाईँले अघि भन्नुभयो नि, केपी ओलीले टाउको काटेको पनि बिर्से, काङ्ग्रेसले हाइज्याक गरेको पनि बिर्से, प्रचण्डले मान्छे मारेको पनि बिर्से, अब झलझली सिंहदरबार देखिरहेछ, तर तिनीहरूले ठुलो बनाउनु पर्ने स्थिति पनि आइरहेछ भनेर तपाईँले भन्नुभयो है।
हो
यो सिंहदरबार जलाउने, त्यो बच्चाहरूका छातीमा ताकी ताकी गोली हान्ने, यो वितण्डा गर्ने आरोप प्रत्यारोप छ क्या? तपाईँले पो उनीहरूले भन्नुभयो होइन, बालेनले भने त देख्नुभयो त, तिमीले 23 गतेको घटना नघटाएको भए 24 गते तिमीले यो यत्रो वितण्डा गरेर ढाकछोप गर्नको लागि जलाउनु पर्ने थिएन।
होइन, मेरो त्यो पनि छोडौँ ल, आयो एक होइन, त्यो पनि पारेन ल।
23 गते मान्छे मारिहाल्यौ, त्यसलाई ढाकछोप गर्नका लागि 24 गते नेताका घर पनि जलायो, सिंहदरबार पनि जलायो, बालेनले भनेको कुरा।
हो अब मानौँ न, हाम्रो फौजदारी कानुन त कायम छ, सर्वोच्च अदालतले व्याख्या गरेका छ, आयोग गठन भयो भने पनि फौजदारी कानुन आकर्षित हुनलाई कुनै बाधा विरोध छैन।
भनेको आयोगले काम गर्दा गर्दै पनि समाउन सकिने
फौजदारी अपराध कायम हुन्छ नि त। यो के अरे यो ओरिजिनल पिटिओ छ नि, ओरिजिनल टिबेटियन ब्लड टिओबी, चाइनिजले थ्रेड गर्यो यो को हुन् मान्छे।
टिओबी टिप्पर
र शङ्का अर्कामा के राख्नुहोस् भने दलाई लामाले किन तपाईँको बधाई दियो?
बधाई दियो। त्यति मात्रै होइन, दलाई लामाका प्रतिनिधि रिम्पोचे आउँदा भव्य स्वागत।
दलाई लामाको प्रतिनिधि आउँदा एयरपोर्टबाट मन्त्री सरको स्वागत भयो। तिब्बतियन रेफ्युजीको सल्लाहकार हो गृहमन्त्री, रेफ्युजी क्याम्पको हाम्रो गृहमन्त्री पक्का हो।
हाम्रो गृहमन्त्री पक्का हो।
अब भन्नुहोस् त, यो चाहिँ सबभन्दा ठुलो खतरा। विकास भएन, सिंहदरबार ढडे, त्योभन्दा नि देशै जान सक्छ। अब त अमेरिकनले विभिन्न मान्छेले तपाईँको चाहिँ यसरी बोल्छन्, अमेरिकन इन्डो पेसिफिकको तपाईँको कमान्ड यहाँ आउँछ चुनावका मुखमा
यो यस्तो भएको छ के, यो आरोप प्रत्यारोप चलिरहेछ, चुनाव हुने कि नहुने भन्ने अझै सन्देह छ। किन डरलाग्दो चुनाव भनेर हामीले अघि कुरा गऱ्यौँ सुरुवातमै। त्यत्रो माओवादीको द्वन्द्वमा दुईटा बन्दुकको मारमा पनि नेपाली जनताले दुई चरणमा भोट हालेकै हुन् 56 सालमा, यस्तो त्रास थिएन। एउटा रुकुममा उम्मेद्वार मारिए यदु गौतम, त्यो बाहेक अरू थिएन। अनि त्यसपछि माओवादीको बन्दुक क्यान्टोनमेन्टमा र बाहिर अर्धसैनिक दस्ता वाइसिएल हुँदा पनि चुनाव भएकै हो। तर अहिलेको चुनाव यति डरलाग्दो भइरहेछ, यसमाथि चुनावको मुखमा चीनको एकजना लेखकको लेख सार्वजनिक भयो, जहाँ सेना, प्रहरी, नेपालको राजनीतिक दल, सरकारलाई तथा नाम गाली गरिएको छ, नेपाली जनतालाई पनि लोभी पापी भनेर गाली गरेको एउटा थ्रेट छ, एउटा थ्रेट त्यो छ। त्यो बिचमा चिनिया हाइकमान्डको टोली आउँदा प्रचण्डको अभिव्यक्ति फेरियो, बालेन र रविलाई उनले जेलेन्स्की भन्न थाले है। अनि सुशीला कार्की आत्तिएर ओलीसँग भेटिन्, चिनिया पक्षसँग मलाई मिलाइदिनु पर्यो, मेरो उनको त सम्पर्कै छैन अरे चिनिया पक्षसँग नेपालको सरकारको प्रधानमन्त्रीको, त्यो पनि देखियो होइन। र त्यही बिचमा अमेरिकी इन्डो पेसिफिक कमान्डका चाहिँ कमान्डर पपारो अहिले नेपालमै छन्, उनले हिजो परराष्ट्र मन्त्रीसँग भेट्या पनि देखियो, खरिपाटी स्थित सैनिकको उमा गएको पनि देखियो। यो सबै देखिँदा यो अवस्थामा, यो आगो बलिरहेको, चीन आगो भइरहेको अवस्थामा इन्डो पेसिफिक कमान्डका कमान्डर नेपाल किन आयो त भन्नु त?
हो होइन, यही देखा यसैका लागि हो यो चुनाव।
जहाज देखिरहनु भएको छ नि विमानस्थलमा, अमेरिकन जहाज, सेनाको जहाज, के का लागि यो? उनी चुनाव गराउन आए कि अरू सामान्य कामले आए कि?
चुनाव गराउन आए, आफ्नो कारिन्दालाई टास्क दिनु पऱ्यो नि भोलि बिहानसम्ममा यति चाहिँ होमवर्क गरेर ल्याउनु पर्छ है, नभए सडकबाट टिपेर ल्याएर किन मन्त्री बनायो त? यही हो सबभन्दा ठुलो समस्या। हिजो जो माओवादीका बेलामा अन्तर्राष्ट्रिय द्वन्द्व थिएन,
हस्तक्षेप चीन भारत
भारत थियो अलिअलि, भारत त बाइको म्यानेजमेन्ट थियो, रेलै चढाइदिएको थियो संविधान सभामा, भोट हाल्न जानेलाई बिना पैसा रेल भारतमा चढ्न पाइन्थ्यो।
भारतको माइक्रो म्यानेजमेन्ट थियो, माइक्रो म्यानेजमेन्ट नै थियो,
बम्बईबाट म नेपालमा संविधान सभाको भोट हाल्न जान्छु भनेर नागरिकता देखाएको भए बिना पैसाको रेल चलाइदिन्थ्यो,
बढाउन जाऊ भनेर।
भोट हाल्न जाऊ। उसको चाहिँ सिक्किम बनाउने आश थियो, तर सिक्किम बनाउनु त सकेन नि त। फोकटमा गयो, 17,000 मार्दा बन्दुक दिएको, बाबुराम र बाबु माधव प्रचण्डलाई पालेको पोसेको सम्पूर्ण खर्च त फोकटमा गयो नि। तर अहिले चाहिँ के भयो भने हामी अन्तर्राष्ट्रिय द्वन्द्वमा छिर्यौँ। हिजो अफगानिस्तान भनेको के हो? रुस र अमेरिकाको द्वन्द्व होइन। रसियनलाई पनि अफगानिस्तानमा सरकार चाहियो। रसियन सरकार भएका बेला बिन लादेन अमेरिकाले उत्पादन गर्यो, हतियार दियो, विस्फोटक पदार्थ दियो। अनि बिन लादेनवाला सरकार भएपछि रसियन निस्केपछि रसियनले हतियार दियो, अनि अफगानिस्तान भयो, 2 लाख मान्छे मरे।
भनेपछि
सुरुवात के का लागि थियो? विकास भएन, अधिकार पाएन, राजा थिए, विकासितै देश थियो। त्यतिखेर महिलाहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, बुर्का लाउँदैनथे, विकसित देश थियो।
बुर्का लाउँदैन थिए
विदेशीले हुल्लड लगाइदिए, उनले रसियनले उ गर्यो, उनले अमेरिका, किन भन्दाखेरि त्यहाँ चाहिँ सामरिक महत्त्वको ठाउँ थियो त्यो ठाउँ। अब ठ्याक्कै के भयो, रुस त सिद्धियो, 14-15 टुक्रा भयो। अब के भयो भने चीन र अमेरिकाको फर्स्ट को हुने, हाम्रो क्लासमा पनि हुन्छ फर्स्ट बोय, म सधैँ फर्स्ट बोय नै हुने भनेर मिहिनेत गर्छ, सेकेन्ड बोय म फर्स्ट हुन्छु भनेर मिहिनेत गर्छ। हेर्नुहोस् है, अब अहिले चीन र अमेरिकाको बिच र फर्स्ट सेकेन्डको झगडा छ।
भने चीन र अमेरिकाको द्वन्द्वमा नेपाल छिर्या हो।
अब छिरो त छिरेन त, अब इन्डो पेसिफिक पनि आउँछ, चाइनिज पनि आउँछ, अहिले अर्को पनि चाइनिज आइरहेको छ अरे।
हुँदै हुँदै यहाँ छ अरे नेपालमा, बङ्गलादेश उता श्रीलङ्काबाट आएको छ अरे।
एकैपटक चाइनिज पनि नेपाल
हुँदै हुँदै चाइनिजको राष्ट्रपति जो अहिले राष्ट्रपति हुन्, एक दिने भ्रमणमा एयरपोर्ट जाँदा के भने, अचार धुलो पिठो हुन्छ, हड्डी घोटिदिन्छु, हड्डी पिसिदिन्छु।
अचार बन्छौ भने धुलो पिठो हड्डी पिसिदिन्छु।
त्यो हड्डी पिस्नेमा त हामी पऱ्यौँ न। हेर्नुहोस् है यहाँ समस्या। अनि ठ्याक्क शङ्का के भयो भने दलाई लामा चाहिँ तपाईँको ल्याएर स्वागत गरिदिन्छ, अनि बारबारा फाउन्डेसनका जम्मै मन्त्री छन्, अनि चाहिँ समता फाउन्डेसनका मन्त्री छन्, अनि हेर्नुहोस् त यहाँ अनि शङ्का के भयो? अनि हिजो जो नेपालमा परिवर्तन गराउने काङ्ग्रेस आई भन्नुहोस् न, काङ्ग्रेस आएर पश्चिमा अहिले त्यो छैन। अहिले ठ्याक्क त्यसको प्रतिनिधि बाबुराम भट्टराई, म त एकदम गार्जेनसिप हुन्छु, म राष्ट्रपति हुन्छु भनेर,
जसले बाउको स्वर्ग हुँदा समेत, बाउको निधन हुँदा पनि कपाल पनि खौर्या छैन, पहिरन पनि फेर्या छैन, त्यो भाइ काज क्रियामा बसेको भाइको अगाडि त्यो देख्नुभयो नि, हेर्नु त त्यो उनी अनि
त्यो त कुलङ्गार हो, कुलङ्गार हो। अब ऊ त विदेशीलाई यो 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 सेतो लायो क्रिया बस्यो भने चाहिँ जागिर जान्छ,
के मेसेज दिन खोज्नु? अनि जुत्ता, छालाको जुत्ता छ, पेटी छ,
के गर्नुहुन्छ र? त्यस्तैलाई अब स्वतन्त्र पार्टीले राष्ट्रपति बनाउँदैछ।
अनि देशको एउटा संस्कार भन्ने हुँदैन, ब्राह्मणको छोरो।
गजब छ होला। 17-18 वर्ष केटाकेटीलाई माओ देखाएर
म त सुन्थेँ गोर्खाको लुइटेल स्कुलमा पढ्न जाँदा सानो बच्चामा पनि उनको उमा चाहिँ बाइबल हुन्थ्यो अरे झोलामा।
हो त, बाइबलले उत्पादन गरे मान्छे हो हुन्थ्यो।
अब हामी त्यहाँ जाँदा चाहिँ चर्चा हुन्थ्यो के।
अनि त्यसैलाई किन नेता बनायो त? अब स्वतन्त्र पार्टीले त्यसैलाई राष्ट्रपति, र स्वतन्त्र पार्टीको 3-4वटाबाट स्वतन्त्र पार्टीको धेरै म खराब हालत देख्दैछु।
अब त भावी राष्ट्रपति
किन? एउटा पहिले बाबुराम भट्टराईलाई जसले उहाँले राष्ट्रपति बनाएर उहाँ सिट छोडिदिएर सार्वजनिक घोषणा गर्नुभयो, म अभिभावकीय भूमिकामा हुने भएँ भनेपछि स्वतन्त्र पार्टीले जित्यो भने राष्ट्रपति को हुने भयो भने बाबुराम हुने भयो।
बाबुराम
दोस्रो कुरो त गाईवाला आइपुग्यो एउटा सुनारजी, खगेन्द्र सुनारजी, मटन खानुहुन्छ भने गाई खान किन हुँदैन?
खगेन्द्र गाई
अनि हिजो एउटा पत्र कुनै मान्छेले सोध्दै थियो एक नम्बरको उम्मेदवार घन्टीका उम्मेदवारलाई, रन्जु दर्शनलाई, घन्टी के हो यो?
रन्जु दर्शनले घन्टी, यो चर्चको घन्टी,
तपाईँ 85% जनताको चाहिँ हिन्दू धर्म भएका भोट जना के हो भने संविधान, संविधान हेर्नु भएन भनेपछि मालिकले ल्याइदिए संविधान। यही संविधान सिद्धियो, देश सिद्ध्याउनलाई आएको संविधान हो। त्यसैले म चाहिँ यो संविधान अन्तर्गत, तर दुर्भाग्य के छ भने, सौभाग्य भन्नु सक्छ, यो तपोभूमि हो। कसैले केही गर्दा पनि देश सिद्धिएको छैन। अङ्ग्रेजले त लिन सकेन यो देश। सूर्य उदय नहुने अङ्ग्रेज हो नि, नहुने अङ्ग्रेजले, नअस्ताउने अङ्ग्रेजले त लिन सकेन।
सूर्य उदय नहुने अस्त नअस्ताउने सूर्य अझ।
अब भारतले त लिन सकेन, 17,000 मार्ने प्रचण्डलाई ल्याएर सिक्किम बनाउन सकेन नि। कसैले नहेरेर यो देश, यो तपोभूमि हो, यसमा कसैको शक्तिले रोकेको छ। तर कोसिस चाहिँ चिन्ताजनक कोसिस छ। युक्रेन हुन सक्छ,
अब तपाईँले यो भन्नुभयो नि, जस्तो अमेरिकी जहाज यहाँ ल्यान्ड भयो होइन सेनाको, हो पक्का हो यो?
हो हो, खोइ त सामाजिक सञ्जालमा आएको छ, होइन भने सरकारले होइन भन्नु पर्यो नि त।
अनि अमेरिकी इन्डो पेसिफिक कमान्डका सेनापति पपारो पनि यतै छन्, त्यो जहाज पनि यतै छ।
यतै
चिनले केही दिन अगाडि धम्की दिएछ, दक्षिण भारत बोलेको छैन, बरु चुनावका लागि गाडी सहयोग गरिरहेछ, उसको मौनता के हो थाहा छैन, ऊ चुनावको पक्षमा हो अथवा विपक्षमा। यस्तो बिचमा चीन चुनाव भयो भने प्रो अमेरिकन सरकार बन्छ, भोलि हामीलाई खतरा हुन्छ भनेर बसिराखेको छ होइन। यहाँबाट तिब्बतीहरूलाई तिब्बतीको सहजताका लागि एमसिसी कार्यान्वयनका लागि अझ हामी सुन्दैछौँ 15औं दलाई लामा नेपालबाटै घोषणा गर्ने कार्यक्रम हुँदैछ अरे होइन।
खोजिँदैछ, हो छुँदैछ, त्यो पनि थाहा छ।
यो त
अनि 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 धर्मशालाको हेडा पछि नेपालमा छिर्दैछ
अनि अस्ति भर्खर दलाई लामाका प्रतिनिधिलाई विमानस्थलमा स्वागत यो देख्यौँ, त्यसमा चिनको कडा थ्रेट पनि देख्यौँ।
मन्त्री सर
अब पपारो आउने, चुनाव पनि हुने स्थिति त्यतै जाने भयो भने तपाईँले भनेको जस्तो यो वैदिक भूमि हो, यो ज्ञान भूमि हो, यो तपोभूमि हो, चुनाव रोक्छ
अब रोक्छ, कसैको हातले रोक्छ। यहाँ कस्तो छ भने होइन, चुनाव त अब हुन दिनुपर्छ।
किन?
अब चुनाव हुन, हिजो 2/3 माओवादीले ल्याउँदा त केही नाप्न सकेन, नापो केही
देश कस्तो कहाँ छ आज हेर्नु त, बर्बाद भएको छैन।
के गर्नु त? जनतालाई चाहिए होइन, अपराधी खोजेर हिँडेपछि जो जो अपराधी छ त्यसलाई नेता मानेर हिँडेपछि कोदो रोपेर धान फल्छ त? भोग्नु पर्दैन जनताले? यसको फल त जनताले भोग्नुपर्छ, देशले पनि भोग्नुपर्छ। हामी लय लयमा हिँडेका छौँ। त्यसैले यहाँ नेपालमा तिनवटा देशको स्वार्थ छ, एउटा अमेरिका, एउटा भारत, एउटा चीन।
तिनटामा दुईटा एक ठाउँ हुनेपछि एउटा कर्नर पर्छ। हिजो 46 सालको आन्दोलनमा अथवा 62-63 को आन्दोलनमा चीन चुप लागेर बस्यो, भारत र अमेरिका एक भए, चीन कर्नर पर्यो। अब अहिले हेर्दाखेरि यो घटनाक्रमले हेर्दाखेरि चीन र भारत एक ठाउँमा जाने पोजिसन देख्दैछु। अब बल्ल अब दिशा गरेपछि मात्रै दैला देख्न थाले चाइनिजले पनि, उनीहरूले पनि भोग्नुपर्छ यो, हामी त भोग्नुपर्छ पर्छ, उनीहरूको गल्तीको परिणाम पनि भोग्नुपर्छ नि। काना त तेल हालेर बसे, हामीहरूले त त्यतिखेरदेखि बोलिराखेका थियौँ। यो पनि चिसो जात हो चीन।
चीन
अब भारतले पनि अहिले ठन्डा ठन्डा भएर बसिरहेको छ। भोलि हामी त अघि मैले भने नि, हम तो जाएंगे सनम आपको भी लेते जाएंगे, जान्छ। भारत पनि टुक्रिन्छ, चीन पनि टुक्रिन्छ, आधी चीनतिर जाला आधी भारततिर जाला, के फरक पर्यो हामीहरूलाई? तर अझ सोच्नुहोस् है जनता, म चाहिँ भन्छु यो 62-63 सालको आन्दोलन नै नेपालका लागि दुर्भाग्य हो। देश समाप्त हुन सक्छ। अब हामी नेपाली भन्न न लय लयमा नहिँड्नुहोस् र कसैले पनि गरेर केही हुँदैन यो संविधान हुन्जेली। जुन देशमा 25% मात्रै विकास खर्च छ, कसैले भनेको छ त म 886 संसद हटाउँछु, म विकास खर्च चाहिँ 75 बनाएर सामान्य खर्च 25ले बनाउँछु, गफले चिउरा भिज्छ, मुखले त स्वर्ग बनाइदिन्छ नि। प्रचण्डले बनाइदिएको, केपी शर्मा ओलीले चाइना गोरेले आइहाल्यो, घर घरमा ग्यास आइगयो, ओ अब प्रधानमन्त्री यहाँ त आयो, अब मुखले त जे बनाइदियो भयो।
फेरि घर घरमा ग्यास लिइदिन्छु भनेको छ। अब फेरि प्रधानमन्त्री भएपछि सुन्नु भएको छ नि।
अब त कसले कहिले खोज्ने यो? मैले तपाईँ यो ग्यास आएको बेला मैले त्यतिखेरै भनेको थिएँ यो पार लाग्दैन, यो हुँदैन। अहिले त फेरि कति 120 अरब के अरे चाहिँ क्युबिक मिटर भन्थे, अहिले त 80 झरेछ। अर्कोचोटि प्रतिवेदनमा आउँदा 40तिर झर्छ, अर्कोचोटि आउँदा अब यहाँ व्यापारिक रूपमा सम्भव छैन है, सिद्धियो, बेकार कुरा हो। तर एउटा चाहिँ म के देख्छु भने अझ नेपाली जनताले दुःख पाउने दिन बाँकी छ।
भनेपछि तपाईँले यो युक्रेन बन्ने, युक्रेन बन्ने भन्नुभयो, मान्छेहरू यो कुरामा अलि ठाडै अस्वीकार गर्छन् कि युक्रेन र हाम्रो अवस्था फरक हो। तपाईँले अघि भन्नुभयो चीन र भारतको बिचमा छौँ हामी, दुईटा विशाल राष्ट्रको बिचमा हामी एउटा तरुल जस्तो छौँ।
हो,
बडा महाराज धीराज पृथ्वीनारायण शाहले त उबेलै भनेको, र यहाँ कुनै तेस्रो शक्ति आएर हामीलाई केही गर्न सक्ने अवस्था देख्दैनौँ र युक्रेन हुने अवस्था पनि छैन। युक्रेनको इतिहास कति नै छ र भर्खरै बनेको देश हो, युक्रेनको नेटोको सदस्य बन्नुपर्ने बाध्यता भयो अथवा त्यो भर्खरै बनेको उसको इतिहासै थिएन। नेपालको इतिहास फरक छ, नेपालको संरचना फरक छ, वरपरका छिमेकी राष्ट्रहरू फरक छन्, अनि कसरी युक्रेन बन्छ त यो?
यसरी भन्छ। यहाँ के हो भने तिन चारवटा देश छ, जस्तो त्यो अमेरिकावालाको त्यो संसदमा बोलेको मान्छेले भन्छ नि, नेपाल, बर्मा, पाकिस्तान अनि त्यहाँबाट भुटान, चार पाँचवटा देश लिन्छ। यी चार पाँचवटा देशै चिनसँग सिमाना जोडिएका देश हुन्। हेर्नुहोस् है, बङ्गलादेश किन भयो त? एउटा टापु मागेको थियो, अहिलेकाले दिदियो टापु, अनि त्यो टापु दिलाउनेमा नै चुनाव हारेर गए, सिद्धियो। त्यसको पनि औचित्य सायद त्यही टापुका लागि बङ्गलादेशमा खेदिएको थियो, टापु आयो ती पनि हारे, सिद्धियो। अब नेपाल चाहिँ किन हो भने नेपालमा अमेरिकाबाट सिधै आएर आक्रमण गर्न सकिँदैन, कति हजारौँ किलोमिटर छ। यहाँ छिमेकी सिमाना चाहियो नि। जस्तो युक्रेन किन चाहिँ तपाईँको पश्चिमाले अथवा युरोपियन युनियनले महत्त्व देखे भन्दाखेरि रुसको ढोकैमा आएर शत्रु बसिदिने, ढोकैमा आएर शत्रु बस्ने। अब यहाँ ढोकैमा आएर शत्रु बस्यो, भारत र चिनको शत्रु बस्यो भने के होला हालत हाम्रो? रोक्दा हामी त डुब्ने नै हौँ, हाम्रो चिन्ता भएन। अब के छ, किन दलाई लामालाई पालिराखेको छ त पश्चिमाले? भारतमा किन? फेरि तिब्बत छ, म सुन्दैछु तिब्बतलाई चाहिँ इजरायल बनाउने अरे, तिब्बतलाई इजरायल बनाइदिने, अनि यो एरियामा यही इजरायलले हेर्छ जम्मै, अनि तिब्बत टुटाउन पाइयो भने चिनलाई त ठेस लाग्यो, अब फर्स्ट हुन त पाएन। अब प्रतिस्पर्धा चीन र अमेरिकाको बिचमा फर्स्ट को हुने, त्यति हो झगडा। अनि त्यसका लागि त बस्ने ठाउँ त चाहियो नि त। एकैचोटि चीन त फेरि क्लोज सोसाइटी हो, भारत पनि र नेपाल ओपन सोसाइटी, ओपनमा त छिर्न सकिन्छ, क्लोजमा त छिर्न सकिँदैन। त्यसैले नेपालमा आएर अनि त्यहाँ कुचुर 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 गरिराख्ने, नेपालबाट त भारतलाई पनि गर्न पाइयो। त्यसैले त्यो उद्देश्य हो, त्यही कारणले अहिलेसम्म यो देश स्वतन्त्र भएको। फेरि
भनेपछि यो रोक्नका लागि अब पुरानै पार्टीलाई भोट हाल्ने, काङ्ग्रेस एमाले माओवादीलाई?
होइन, अब त्यो पनि मैले अघि भने तपाईँलाई, म वास्तवमा म काङ्ग्रेस पनि, अब म चाहिँ तपाईँ आफू कुन छान्नुहुन्छ, चोर कि डाका?
अब के त अनि तपाईँले चोर छान्ने कि डाका छान्ने त?
कुन राम्रो, चोर कि डाका राम्रो?
अनि म त भोटै हाल्दिनँ
होइन, म पनि हाल्ने कि नहाल्ने दुविधामा छु।
भने अब के गर्ने त?
मेरो हातबाट भोट हालेर भोलि यो भोटले यो देश अहित भयो भने त्यसको जिम्मालाई त 1% अलिअलि पर्सेन्ट त मैले पनि लिनु पर्यो नि। र यो जुन 84को चुनाव 82मा यति हतार गरेर यो हेर्दाखेरि दरबार हत्याकाण्ड, पुष्पकमल दाहालको तपाईँको 17,000को हत्यारा महान नेता, अहिले यत्रो सिंहदरबार लगायत यत्रा धनजनका क्षति, यो किन हतार भइराखेको छ? 84मासम्म पर्खिन किन सकेन त? त्यो चाहिँ एउटा विचारणीय छ। र मैले चाहिँ आम जनता उही भन्नुहोस् न, एउटा नचिनेको चोरभन्दा चिनेको चोर राम्रो भन्छन्। चिनेको चोर भए त त्यसलाई कठाला समाउनु पाइहाल्यो, नचिनेको चोर त बाउ बराबर। हेर्नुहोस् है, अब जनता हेर्नुहोस्। र मैले देखेको अपराध नगरिकन, र मैले हेर्नुहोस् न, इन्द्र स्वर्गको राजा इन्द्र आयो भने पनि यो संविधान अन्तर्गत 75% चाहिँ तपाईँको सामान्य खर्च हुन्छ जुन देशमा। संविधान विदेशीले बनाइदिएको छ, नेता कुनै स्वदेशी छैनन्, विदेशीबाट परिचालित छन्। इन्द्र आए पनि केही हुँदैन, लेखेर राख्नु। यो 72 सालको संविधान बनाउँदादेखि भने
भनेपछि यो चुनाव भयो, यत्रो मान्छे मरे होइन, फागुन 21 मा चुनाव भयो भने पनि यही संविधान अन्तर्गत चल्ने हो।
के फरक पर्छ?
त्यसकारण तर पात्र त फरक आउँछ नि पुरा।
कोही कोही विदेशीलाई चाहिँ लेखिदिन सक्छ, फरक गजब छ, पात्र भएर कि फरक भन त। हिजो प्रचण्ड हेऱ्यौँ, बाबुराम हेऱ्यौँ, माधव नेपाल हेऱ्यौँ, झलनाथ हेऱ्यौँ, शेरबहादुर हेऱ्यौँ, कतिवटा फेऱ्यौँ भन्नुहोस् त, सुशीला हेऱ्यौँ, गजब छ भाइ।
तर अब त युवा आए नि, काङ्ग्रेसमा गगन थापा आए, यता रवि र बालेनहरू आए, अरूमा अरू आउलान्,
यसरी गयो एउटा अहिले तपाईँ बुझ्नुहोस्, यो क्यामेरा चलाउने तपाईँको क्यामेराम्यान अलिक 50 वर्षको होला, 20 वर्षको क्यामेराम्यान ल्याउनु भने यसले थप उत्पादन दिन्छ। क्यामेरा त त्यही हो नि। गाडी बिग्रेको छ, 50 वर्षको ड्राइभरले चलाउन सकेन, 20 वर्षको ड्राइभरलाई ल्याएर हाल्नु भने चल्छ त त्यो गाडी? भनिदिनु पऱ्यो नि। छलफल चाहिँ केमा हुनुपर्थ्यो भने यो संविधान किन मिलेन, के केमा संशोधन गरिदिनु पर्थ्यो, यो संहिता जरुरी थियो कि थिएन, झुक्क्याउने मात्रै खेल हो कि, यसले कति उत्पादन गर्यो त? 10 वर्ष त हामीले हेऱ्यौँ, 72बाट दुईटा संविधान सभा गऱ्यौँ, दुईटा स्थानीय निकाय गऱ्यौँ, दुईटा संसद गऱ्यौँ। यो देश धेर चुनाव भएर बिग्रेको देश। अब फेरि अब चुनाव हेर्ने बित्तिकै 2 वर्षमा फेरि यही बराबर खर्च प्रदेशको चुनाव हुन्छ, हेर्नुहोस् है।
स्थानीय चुनाव हुन्छ,
अनि पहिले स्थानीय हुन्छ अनि फेरि प्रदेशको। यो चुनाव हुँदा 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 यो देशलाई पत्रो बनाइदिने भए केही काम छ त?
कङ्गाल भएको देश।
कहाँबाट ल्याउँछन् पैसा? अब ठ्याक्क यो चुनाव सकियो होइन, एक वर्षभित्र एक सवा वर्ष। अब पहिले त थुप्रो मान्छेले जागिर छोडेर गएका छन् स्थानीय निकायको, त्यसको चुनाव गर्नु पर्यो। त्यसो चुनाव सक्ने बित्तिकै फेरि स्थानीय निकायको चुनाव गर्नु पर्यो, स्थानीय निकाय सक्ने बित्तिकै प्रदेशको चुनाव गर्नु पर्यो। प्रदेशको चुनाव यत्तिकै खर्च छ फेरि, अहिले जति खर्च छ नि फेरि पर्छ। अनि कहाँबाट ल्याउनुहुन्छ पैसा? विदेशीले कति दिन्छन् तपाईँलाई पैसा चुनाव गर्नका लागि? त्यसैले समस्या संविधानमा छ। यो जेनजी आन्दोलनबाट यो संविधान फ्याँकिदिन सकेको भए नेपालमा ठुलो उपलब्धि हुन्थ्यो। तर दुर्भाग्य अब कसको षड्यन्त्र भयो, कसले जुक्ति लायो, त्यो रामचन्द्र पौडेल र सुशीला कार्की जानुन्। इतिहासमा एकछिन यसको लेखाजोखा हुन्छ
अब राजा चाहिन्छ भन्ने शक्तिहरूले पनि त केही नतिजा दिन सकेका देखिन।
हो। अब यो
राजालाई कहिले पोखराबाट आउँदा स्वागत गर्ने, कहिले झापाबाट आउँदा स्वागत गर्ने, अनि नतिजा खोइ त?
चाहिँ मैले पनि नबुझेको, मैले पनि नबुझेको कुरा यो चाहिँ अहिलेसम्म नबुझेको कुरो।
अनि को त विकल्प? अब सबै एउटै भइगए होइन विकल्प राजा।
अब एउटा र नेपालमा राजा, यो सायद राजा ज्ञानीलाई थाहा छ, राजा यहाँबाट गएका होइनन्, राजा जहाँबाट गएका हुन् त्यहीँबाट आउनुपर्छ। नेपालीले फ्याँकेको राजा होइन नि। अब उत्तर र दक्षिणलाई राजा जरुरी भयो भने उनीहरूले नाकाका चालबाट ल्याएर राख्नुपर्छ, नभए उनीहरूको देश जोगिँदैन। अब राजाले पनि मसित पनि मान्छे छन् है भनेर शक्ति देखाउनु भयो, तर यो शक्तिले परिवर्तन त हुँदैन, किनभने यो त जम्मै विदेशीको खेल छ यहाँ। अब अहिले चाहिँ उत्तर र दक्षिण अलिअलि छटपटाएको, तर अब के हो भने जब चाहिँ परो राति अनि बुढी ताती छ, यो तातेर त काम छैन। एकछिनलाई मानौ अहिले रोकियो, झन् यो रोग झन् बल्झेर आउँछ। माओवादी समस्या भन्नुहोस् न, सुरुमै यो गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउपाले सम्बोधन गरिदिया भए त यत्रो झाँगिएर आउने थिएन। अब कथम कदाचित रोकियो चुनाव भने अर्कोचोटि हेर्नुहोस् फेरि भाँडो हुन्छ। अब एकताल भोग्न दिनुपर्छ। यो पनि आउन हेरौँ न, यो पनि सिङ्गापुर बनाइदिएर थियो नि, यो पनि प्रयोग हेरौँ न।
भने यो प्रयोग पनि एकपल्ट
हिजो दुई त्यहाँ त्यो सिधा सिधी देख्ने बित्तिकै मान्छे मार्ने पार्टी होइन प्रचण्ड, यिनीहरू त कमसेकम लुकेर सिंहदरबार डराउनेसम्म हुन्। यो पनि भोगौँ न, नेपाली जनताले भोग्नुपर्छ, अनि थाहा हुन्छ।
अनि बल्ल थाहा हुन्छ होइन,
त्यसैले म चाहिँ अब चुनाव हुनुपर्छ, रोकिनु हुँदैन।
रोकिनु हुँदैन।
जम्मैको अनि विकल्प खोज्छ जनताले। अब अहिले त सब घन्टी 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 भनेर कुन देशको घन्टी हो यो, चर्चको घन्टी हो कि मन्दिरको घन्टी हो, यो पनि त खुल्नु पर्यो नि त।
तर अचम्म छ हेर्नुहोस् त, अब काङ्ग्रेसले रुख चिन्ह बनाएको छ, हामी वृक्ष भनेर पूजा गर्छौँ। एमाले सूर्य बनाएको छ, हामी सूर्यनारायण भनेर पूजा गर्छौँ। माओवादीले तारा बनाएको छ, ध्रुव तारा भनेर पूजा गर्छौँ।
हो जम्मैलाई चाहिने चाहिँ धर्मै हो फेरि
अनि रासोपाले घन्टी ल्याएको छ, हामी त घन्टी बजाएर पूजा गर्छौँ।
हो घन्टी हो।
तर सबै धर्मनिरपेक्षवादी छन्, चिन्ह यस्ता राखेका छन्, अनि चुनावका बेला गेरु वस्त्र पनि लाउँछन्, चन्दन पनि लाउँछन्।
अनि यत्रो अनि यो डोरो अनि डोरो बाँधे हुन्छ नि हातमा, यत्रो डोरो र टिको लाउँछ, अनि धर्म धर्म बेच्छ।
यो के हो यो? अनि धर्मनिरपेक्ष छ। यो के हो यो?
यो जनता बेकुफ, जनतालाई बेकुफ बनाएको।
अब कहिलेसम्म बेकुफ हुने? अब कहिलेसम्म हुने त?
अनि जनता भयो कहाँ धर्म निरपेक्ष टिको लाएर हिँडेको छ भन्छ।
भने एकचोटि फेरि बेकुफ बनाऊँ होइन?
फेरि एकचोटि बेकुफ हेर्न दिउँ न त यो पनि, अनि कोर्स पुग्छ नि त।
हस्
प्रचण्ड, काङ्ग्रेस, माओवादी, अनि यो पनि हेरौँ न त, नयाँ हेरौँ, अनि कोर्स पुग्छ, अनि मात्रै नेपाली जनताले बुझ्छन् कुरो।
हेरौँ न त, ल ठिक छ होइन। हस् हस्
म चाहिँ कोर्स हेर्नेमा छु।
हस् हस्, धन्यवाद। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।